नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अस्ति मैले सत्य घटनामा आधारित पहिलो भाग प्रस्तुत गरेकी थिएँ। धेरैले मन पराएर त्यसलाई लाइक गरेर अनि दोस्रो भाग कहिले आउँछ भनेर कौतूहल जगाउनु भएको थियो। त्यसैले आज मैले अर्को भाग लिएर आएकी छु। तपाईहरूलाई कस्तो लाग्छ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्दिनुहोला र यस्तै माया गर्नुहुन्छ भन्ने आशा राखेकी छु र दोस्रो भाग प्रस्तुत गर्न चाहन्छु। काकीले भनेका कति कुराहरू सुन्न सकिनँ मैले, कति कुराहरू सुनेर सम्झिन सकिनँ मैले। बेलुका खाना खान आउँछु है भनेर जानुभएको त्यो उज्यालो अनुहार, त्यो मिठो बोली, हँसिलो, म केही बोल्न सकिनँ। उहाँको एक्सिडेन्ट भएछ, सबैजनालाई हस्पिटल लाने क्रममा उहाँको बाटैमा निधन भयो रे। यति सब कुरा सुनिसकेपछि के के भयो मलाई थाहा भएन। बिहान उज्यालो भएछ, मैले पत्तो पाइनँ। त्यस पछाडि सबै मान्छेले घेरेको उहाँको अनुहार हेर्दा बोल्नुहुन्छ जस्तो मलाई सबैले लगेर मेरा हातका चुरा फुटाउन लाग्नुभयो, मेरो सिउँदोभरिको सिन्दुर पखाल्न लाग्नुभयो। मेरो मनले केही पनि सम्झिएन। बस मैले धेरै कुरा खोजेकी थिइनँ। उहाँसँगको सुख दुःख, दुई सन्तानसँगको जिन्दगी मात्र खोजेकी थिएँ। मेरा हरेक सपनाहरू त्यहीँ टुटे, चुरासरी फुटे जस्तो भयो। म कति अभागी रहेछु। सबैजनालाई घेरेको थियो, मैले कसैलाई पनि देखिनँ, मैले कसैलाई सम्झिनै सकिनँ। मलाई लगेर मैले आगो दिनुपर्ने रे, म कसरी दिन सक्थेँ? मलाई सती प्रथाभन्दा पहिला आङ चिरिङ्ग हुन्थ्यो। मैले त्यो समयमा सती प्रथा चाहेँ, तर थिएन। म उहाँसँगै जल्न चाहन्थेँ, म उहाँसँगै जान चाहन्थेँ। मैले उहाँ बाहेक कोही पनि देखेकी थिइनँ। सबैले मलाई सम्झाउँदै बुझाउँदै मलाई खोलाबाट लिएर आउनुभयो। मेरो सबै जिन्दगी सकिएको महसुस गरिरहेकी थिएँ। मैले नानीहरूलाई के जवाब दिनु, मैले के भन्नु? ब्राह्मण परिवारकी बुहारी थिएँ। दिनैपछि उहाँलाई सम्झिन्थेँ, उहाँको तस्बिरमा त्यो माला लागेको हेर्न चाहन्न थिएँ, तर विवश मैले त्यो हेर्नु बाहेक अरू केही पनि थिएन। मेरा हरेक सपनाहरू चकनाचुर भए। मलाई त्यो 13 दिनसम्म मैले के के गरेँ, के गरिनँ र के सम्झेँ मलाई केही पनि थाहा छैन। जिन्दगी हो, 13 दिनको काम सकियो। ब्राह्मण परिवारकी बुहारी भएर होला सायद हाम्रो समाज त्यस्तै थियो। मलाई एक वर्षसम्म सेतो लुगा लाउनुपर्छ भनेर सबैजनाले भनिदिए। मेरा माइती ठिकै थिए। यदि मेरा माइतका परिवारहरू धन सम्पत्ति र दर हुन्थ्यो भने सायद मैले सेतो लुगा लाउनु पर्दैन थियो होला। मैले जबरजस्ती पनि गर्न चाहिनँ, किनभने मेरो सबै कुरा त सकिएको थियो भने आखिरी म त्यो कुरामा किन अल्मलिन्छु। मैले लाएँ। सबैले राम्रो देखेको मान्छे आज म सबैका नजरमा नराम्रो हुन लागेँ। कोही बाटामा मलाई देख्दाखेरि सायद बिग्रिन्छ भन्दै थुतु गर्दै भित्र पस्नुभयो। हाम्रो समाज कस्तो छ?
मेरा आँखाभरि आँसु भरिन्थे, मैले के पनि देख्दिनँ थिएँ। मेरा दुई सन्तानले आमा किन रुनुभएको, किन सेतो लुगा लगाउनु भएको भन्दै सोध्थे। मसँग केही पनि जवाफ थिएन। मेरो जिन्दगी यसरी नै बित्दै थियो। मैले केही पनि देखेकी थिइनँ। मेरा सपना सबै टुटिसकेको थिए। अब मलाई देख्न के नै बाँकी थियो र? यसरी नै वर्ष दिने काम आयो। म कतै बाहिर निक्लिँदाखेरि कसैले म कति असुरक्षित महसुस गर्थेँ, मलाई कसैले मार्देला कि। म सबैकी असल बुहारी अब सबैका नजरमा खराब हुन सुनिए। अब सबै कुरा सकियो रे, छोरा गएपछि बुहारी के आस भनेर घोचिरहन्थे। म आफै टुटेकी थिएँ, अझ धेरै घरका मान्छेले टुटाइरहनुहुन्थ्यो। मेरी आमाले त्यो स्थितिमा कसरी हेर्न सक्नुहुन्थ्यो? आमाले भन्नुहुन्थ्यो, मलाई हेर्न, तेरा बाप बितेपछि मैले जिन्दगी जिएँ त। आमाले जतिसुकै आँट भरोसा दिए तापनि आमाको त्यो भित्री आत्मा मैले बुझेकी थिएँ। आमा भित्रभित्र कति भक्कानिनु भएको थियो, मलाई साहसी बनाउँदै हुनुहुन्थ्यो। वर्ष दिने काम आयो, त्यो काम सकियो। त्यस पछाडि मैले मेरा दुईटा छोराछोरी लिएर म त्यहाँबाट अलि माथितिर आएँ। सबैजना शत्रु हुँदैन रहेछन्, कोही न कोही मित्र हुँदो रहेछ। मलाई एकजना साथीले, अब हेर हरेस खानु हुँदैन, मैले बाँच्छु भनेर त सोचेकी थिइनँ, तर सबैजनाले आँट दिनुभयो। मेरी दिदीले, मेरी आमाले भन्नुभयो, म नातिलाई लगेर जान्छु, अब हिँड हामीसँगै बस्ने। मैले भने होइन, घरमा भाइ बुहारी छन्, दाजु भाउजू हुनुहुन्छ, म जान्दिनँ, म आफै गरी खान्छु मेरी आमा भने। मलाई मेरो बाबाले अलि निकै पढाइदिनु भएको थियो। म +2 पास थिएँ। मेरी साथीले एउटा कम्पनी, प्राइभेट कम्पनीमा जागिर खोजिदिए। आमाले छोरा लैजानुभयो। म मेरो छोरा आमासँगै भए पनि दिने मन, आमासँगै राख्ने मन थिएन मलाई, किनभने मसँगै राख्ने मन थियो। मेरो छोरा ठ्याक्कै उसको बाबा जस्तो थियो। मैले त्यो कुरा सबै कुरा भुल्छु जस्तो लाग्थ्यो। मेरा दिनहरू सुरु भए। मलाई लाग्छ मलाई त्यो समयसम्म मेरा आँखामा आँसु रसाउन छोडे, सायद आँसु सकिसकेका थिए। मलाई साथीले प्राइभेट कम्पनीमा जागिर लगाइदिए। म एउटा रुम खोजेर डेरामा बस्न लागेँ, घरदेखि अलि माथि। यस्तै हुँदो रहेछ जिन्दगी। छोरा हुन्जेलीको राम्री बुहारी, जब छोरा नै गएपछि सबै कुरा सकियो रे। मेरा नन्दा आमाजु कति धेरै भाउजू भाउजू भन्नुहुन्थ्यो हिजो अस्तिसम्म, आज त बिरानी भएछु। मलाई बाटोमा हिँड्दा पनि डर लाग्थ्यो। मेरी आमाले छोरालाई लिएर जानुभयो। मेरी सानी नानीलाई कहिले कसैसँग छोड्थे, कहिले कसैसँग छोडेर काम गर्न लागे। बिर्सिन त कसरी बिर्सिन सक्थेँ र मैले उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ थिएँ। तर पनि उहाँलाई मन र मस्तिष्कमा राख्दै उहाँ मसँगै हुनुहुन्छ भनेर महसुस गर्दै म हिँड्थेँ। हिजोसम्म भाउजू भन्ने देवरले आज मलाई अर्कै दृष्टिकोणले हेर्न लाग्यो। म कति असुरक्षित हुँदै गएँ। काहीँ एक किसिमको झाडी देखेँ भने म गुडुडु कुद्थेँ, किनकि मलाई कसैले पछ्याएको जस्तो हुन्थ्यो। म कति असुरक्षित भइसकेकी थिएँ। तर मैले हिम्मत हार्नु हुँदैन भनेर धेरै कुराहरू मलाई समयले सिकाउँदै गयो। म समयसँग दौड्दै थिएँ। मैले त्यो कम्पनीमा काम गर्न थालेँ। म बेला बेला मेरो छोरालाई भेट्न जान्थेँ। त्यो गाउँमा सबैभन्दा राम्रो रोटी पकाउने म, आजभोलि मैले पकाएको रोटी चल्दैन रे, मैले बनाएको अचार चल्दैन रे, पूजामा चलाइँदैन रे।
मसँग आँसु त सकिसकेका थिए, तर मन त पक्कै पनि दुख्थ्यो मेरो। तर पनि मैले त्यसैलाई एकदम पोजिटिभ तरिकाले हेरेँ। हो नि त, ठिक छ नि त, मैले दुःख त पाइनँ। अहिले रोटी पकाउन गएकी भए आज मेरो अफिस जानुपर्ने, अफिस जान पाउँदिनथेँ। मैले त्यसरी नै सबै कुराहरूलाई झेल्दै झेल्दै गएँ। दसैँको समय आयो। आमाले माइतबाट छोरा ल्याइदिनु भयो। आमाले निकै आँट दिनुहुन्थ्यो, जिन्दगी यत्तिकै सकिँदैन, जिन्दगीमा धेरै कुरा गर्नु छ, ज्वाइँका सपना पुरा गर्नु छ, दुई सन्तानलाई तैँले ठुलो मान्छे बनाउनु छ भनेर आमाले निकै सपोर्ट गर्नुहुन्थ्यो। मेरी दिदीले मलाई निकै साथ दिनुभएको थियो। दसैँको मुख आयो, जे जस्तो भए पनि तैँले घर जानुपर्छ भनेर आमाले भन्नुभयो। त्यस पछाडि म दसैँमा मेरा दुई सन्तान लिएर घर गएँ। जस्तो सुकै होस्, म त्यो घरकी बुहारी थिएँ नि त। सबैजनाको दृष्टिकोण त फरक थियो, म उहाँहरूको नजरमा राम्री थिइनँ। अब म पराई जस्तै भइसकेकी थिएँ। उहाँहरूले जति नै पराई सम्झे पनि मेरो घर हो, मेरो श्रीमानले मलाई भित्राएको त्यो घर म किन बिर्सिन्थेँ र? मैले मेरो कर्तव्य बिर्सिनँ। मैले मेरी सासु आमालाई ढोगेँ, ससुरालाई नमस्कार गरेँ। पहिले जस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्न थियो, परिवर्तन निकै नै थियो। नाति नातिनालाई बोलाउनु भयो, के के कुराहरू सोध्नुभयो। दसैँको समय थियो, घरमा निकै रमझम थियो। जे जस्तो भए पनि हाम्रो टिकाको दिन आयो। अक्षता, राता अक्षता मुस्नुभयो आमाले, मेरो लागि पहेँला अक्षता मुस्नुभयो। म एकदमै पत्थर मनकी भइसकेकी थिएँ। मलाई कसैको डर तरास थिएन। जति डराउँथेँ मनभित्र डराउँथेँ होला, तर किनकि मैले जिन्दगीमा धेरै कुरा गर्नु छ भनेर म एकदमै एकदमै डरी भएर हिँडिसकेकी थिएँ। जिन्दगी त्यस्तो जिन्दगी त काटेँ भने अबका जिन्दगी मैले पक्कै काट्नुपर्छ, यी दुई सन्तान र मेरो श्रीमानको सपनालाई पुरा गर्नुपर्छ भनेर म दौडिरहेकी थिएँ। अर्को भाग अर्को प्रस्तुतिमा भन्नेछु। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनुहोला। धन्यवाद।